आशिका तामाङ चाहिँ खतरा हो क्या होइन, डेन्जर कडा प्रहार दिएको छ। एकचोटि पुरा भिडियो हेर्नुहोस् त।
सुदूरपश्चिम र मधेसलाई बेचेर
कसले बेच्यो? कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले? बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो।
शिष्टाचार र सभ्यताको शब्द उहाँबाटै कायम भयो। मैले भन्न नमिल्ने हो, किनकि कहाँ बेचेको छ भन्ने कुरा अहिले आउला। सम्माननीय सभामुख महोदय, आज विनियोजन बजेट 2083मा छलफल गर्ने क्रममा मैले चाहिँ भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको केही कुरा राख्न गएको छु। त्योभन्दा अगाडि केही कुरा जननी जन्मभूमि स्वर्गदपी गरेपछि मैले यो भूमि सम्बन्धी नै भएको कारणले अझ पनि यो रोस्ट्रुममा आएर मलाई खुलेर बोल्न मन लाग्दैन, किनकि प्रधानमन्त्रीज्यूले आएर भारतको भूमि नेपालले नै मिचेको छ भन्दा अहिलेसम्म सम्माननीय सभामुख मार्फत मान्यज्यूहरू ताली पड्काउनुहुन्छ, यो सम्मानित सदन हाँसेर उडाउँछ, यो कुरा अझ पनि मलाई डर लागिरहेको छ। त्यसैले यो छलफल गर्दा किताबमा भएका कुरा आज नै मात्रै पिञ्जर हलमा थियो, त्यो भएर अध्ययन धेरै गर्न त पाइएन, तर पनि यो विषयवस्तुमा रहेर गरिब र गरिबी जनताको मेरो कर्णालीको आवाज सुनिएको छैन। कर्णालीका मान्यज्यूहरूले चढाएका निवेदनहरू मन्दिरमा चढाएका फुलपाती जस्तै भएका छन्। मैले हेरेँ धेरै आएका बजेटहरूमा, किनकि म बिलङ गर्छु अपाङ्गता भएको क्षेत्रबाट पनि, त्यसैले अपाङ्गता भएका क्षेत्रलाई पनि खासै यो बजेटले हेरिएको छैन। र कर्णालीका विभिन्न ठाउँमा म अझ पनि भन्ने गर्छु, मैले धेरै माग गरेको थिइनँ, अहिले पनि कर्णालीलाई टु लेनको बाटो गरिदियो सरकार भन्ने चाहिँ थियो मलाई चाहिँ। सरकारका विनियोजित बजेटमाथि तपाईँहरू सबैले हेरिरहनु भएको छ, लिखित कुराहरूलाई पर्सेन्टको आधारमा यहाँ बोल्नुपर्छ भन्ने मलाई लागेन। त्यसैले गर्दा मैले चाहिँ दुई तीनवटा बुँदाहरू यहाँ प्रस्तुत गरेको छु। यो भूमि यो मन्त्रालय अन्तर्गत भएका सुकुम्बासीहरूलाई जुन यो मन्त्रालय अन्तर्गत पर्छ जग्गा सुकुम्बासी हुँदै अहिले होल्डिङ सेन्टरमा मृत्युको मुखमा र किरा फट्याङ्ग्राले पाकेको तरकारीहरू खाइरहनु भएको छ। यो कुरा सरकारले नबुझेको, तपाईँ हामी जस्ता एसी गाडीमा चढ्ने मान्छेलाई के थाहा हुन्छ र गरिबको पीडा यो बजेटले कसरी ल्याउँछ, कहिले सुन्छ, यो विषयवस्तुलाई कहिले जानकारी हुन्छ र ग्रेट नेपालको नक्सा राखेर नेपाली जनतामाथि एउटा सामाजिक सञ्जालमा माथि आएर गरिब जनताको पीडा बुझिन्छ भन्ने मलाई लागेन। अझ पनि नेपाली जनतालाई भरममा छ कि यो सरकारले ठुल्ठुला नारा कर्णाली सुदूरपश्चिम र मधेसलाई बेचेर तपाईँहरू यो सदनमा जुन बिलुङ गर्नुहुन्छ, 35 वर्ष पुरानाले के गरे भन्नुहुन्छ, यो विषयवस्तु नल्याउनु पर्ने हो। तर 35 वर्ष पुरानाका तपाईँ लिफ्टबाट माथि चढ्न खोज्नुभयो, हामी भर्याङमा उक्लिँदैछौँ, त्यति मात्रै फरक हो। पुराना र नयाँ यहाँ कोही पनि छैनन्, म पनि नयाँ नै मान्य हो भन्ने चाहिँ लाग्छ मलाई। किन भन्दा यो विषयवस्तुलाई चाहिँ लिएर गएको छ।
मान्य सदस्य एकैछिन रोकिनुहोस्। मान्य सदस्य एकैछिन रोकिनुहोस्।
सरकार यो सहकारी सम्बन्धी जुन
मान्य सदस्य एकैछिन रोकिनुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो भन्नुहोस्, छोटकरीमा माइक दिनुहोस्। के नियम आपत्ति हो बताउनुहोस्।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो? कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य अगाडि बढ्नुहोस्।
शिष्टाचार र सभ्यताको शब्द उहाँबाटै कायम भयो। मैले भन्न नमिल्ने हो, किनकि कहाँ बेचेको छ भन्ने कुरा अहिले आउला।